हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दैछ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ अनर X5B को अनबक्सिङ भिडियो हुन गइरहेको छ। अनर X5B को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अनरको एउटा इन्ट्री लेभलको फोन भन्न सक्छौँ हामीले र एउटा बजेट रेन्जको चाहिँ फोन रहेको छ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउने। यो रहेको छ अनर X5B को बक्स, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई फर्स्टमा चाहिँ हामी अनबक्स गर्छौँ। र बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमै हामीले फोन पाउँछौँ, जुन चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। र यो मसँग भएको चाहिँ ब्लू कलरको फोन रहेको छ र यसको ब्याकमा चाहिँ म्याट फिनिस छ, पोलिकार्बोनेट बडी हो। यसलाई पहिले साइडमा राख्छौँ, यसको एक्सेसरीतर्फ लाग्छौँ। बक्सभित्रपट्टि चाहिँ हामीले पाउँछौँ एउटा टिपियु केस, जुन चाहिँ नर्मल खालको ट्रान्सप्यारेन्ट केस रहेको छ, युजर गाइड रहेको छ, त्यसपछि तिनवटा आइएमइआई स्टिकर भइहाल्यो। अनि यसमा हामीले पाउँछौँ एउटा एडाप्टर, जुन चाहिँ 10 वाटको चाहिँ एडाप्टर रहेको छ। एडाप्टर जुन चार्जिङ स्पिड चाहिँ एकदम स्लो देखिन्छ यो फोनको चाहिँ। र यसमा हामीले टाइप सी केबल पाउँछौँ व्हाइट कलरको। यति नै रहेको छ बक्समा सबै कुरालाई अब हामी साइडमा राखेर फोनतर्फ लाग्छौँ। फोनलाई गर्छौँ बुट र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नु पर्दाखेरि चाहिँ मुनिपट्टि टाइप सी पोर्ट, साइडमा स्पिकर ग्रिल, प्राइमेरी माइक्रोफोन र 3.5 mm हेडफोन ज्याक हामीले पाउँछौँ भने राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसको पछाडि volume up and down button र टप साइडमा हेर्ने हो भने चाहिँ सेकेन्डरी माइक्रोफोन र सिम ट्रे रहेको छ। त्यसमा हामीले सिम ट्रे पनि चेक गर्छौँ, डेडिकेटेड एसडी कार्ड स्लट हो कि हाइब्रिड स्लट हो भनेर। यो फोनमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ, जुन चाहिँ ड्युल सिम राख्यो भने मेमोरी कार्ड राख्न मिल्दैन। अनि यसको लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लिन छ, केही पनि छैन। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो एउटा नर्मल रेन्जको फोन रहेको छ होइन। यो चाहिँ प्लास्टिक बिल्ड रहेको छ अनि यसको फ्रेम चाहिँ प्लास्टिक भइहाल्यो, फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो होइन। यसको चाहिँ जुन डिजाइन हेर्ने हो भने चाहिँ सिम्पल डिजाइन छ, नथिङ एक्स्ट्रा केही पनि छैन। हुन त लो रेन्जको फोन हो, बजेट रेन्जको फोन हो, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम सिम्पल डिजाइनमा तपाईँको झट्टै हेर्दाखेरि चाहिँ एउटा गुड लुकिङ टाइपको डिजाइन रहेको छ। अनरको X7C अनि अनर X8B को टाइपको चाहिँ यसको पछाडिपट्टिको क्यामेरा मोडुलको डिजाइन चाहिँ सेम रहेको छ होइन। र यो फोनमा चाहिँ हामीले हातमा लिँदाखेरि चाहिँ एउटा फिल भएको भनेको लाइट फिल हुन्छ। यो पोलिकार्बोनेट बडी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै लाइट फिल हुन्छ। यो फोनको प्राइस एन्ड भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ नेपाल मार्केटमा यो अहिलेसम्म हेर्ने हो भने चाहिँ एउटा मात्र भेरिएन्ट आएको छ, जुन चाहिँ 4 GB RAM 64 GB variant र प्राइस हेर्ने हो भने चाहिँ 12,999, जुन चाहिँ 13,000 प्राइस रहेको छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.56 इन्चको चाहिँ HD प्लसको आइपिएस डिस्प्ले रहेको छ र यसमा चाहिँ हामीले 90 हर्जको चाहिँ रिफ्रेस रेट पनि पाउँछौँ। र डिस्प्ले क्वालिटी वाइज चाहिँ यो प्राइस रेन्ज अनुसारले एउटा ठिकठाक टाइपको डिस्प्ले रहेको छ। लो बजेटको फोन हो, त्यो कारणले गर्दा त्यस्तो धेरै हामीले एक्स्ट्रा चाहिँ यसमा एक्सपेक्ट पनि गर्न सकिँदैन। जुन रेन्ज अनुसारले चाहिँ यसको डिस्प्ले क्वालिटी चाहिँ राम्रै छ भन्नुपर्ने हुन्छ। यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 5200 एमएचको ब्याट्री पाउँछौँ र यसमा चाहिँ हामीले 10 वाटको मात्र टाइप सी चार्जर पाउँछौँ। चार्जिङ स्पिड वाइज चाहिँ यो फोन अलिकति स्लो देखिन्छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ अरू ब्रान्डले योभन्दा बेटर अफर गरिरहेको हुन्छ हामीलाई। 33 वाट, 18 वाट होइन, 25 वाटको चार्जिङ स्पिड चाहिँ हामीले पाइरहेका हौँ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यो एउटा बजेट रेन्जको फोन भएको भएर चाहिँ त्यस्तो धेरै राम्रो चाहिँ छैन यसको क्यामेरा। ब्याकमा हामीले 13 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 2 मेगापिक्सलको चाहिँ हामीले डेप्थ सेन्सर पाउँछौँ भने फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउँछौँ। र ब्याक क्यामेराको भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ 1080p 30 FPS र फ्रन्टमा पनि हामीले 1080p 30 FPS। र क्यामेरा क्वालिटी वाइज चाहिँ त्यस्तो वाउ, त्यस्तो एक्स्ट्रा केही पनि छैन यो फोनमा चाहिँ, एउटा नर्मल क्वालिटीको क्यामेरा छ र यो प्राइस सेगमेन्टलाई चाहिँ सुट गर्ने टाइपको क्यामेरा क्वालिटी यसमा हामीले पाउँछौँ। यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले म्याजिक ओएस 8.0 र बेस्ड अन एन्ड्रोइड 14 रहेको छ र यसको सफ्टवेयर वाइज चाहिँ ठिकठाक छ। यो फोन चलाउँदाखेरि स्मुथ नै छ। र पर्फर्मेन्स हेर्ने हो भने चाहिँ यहाँ चाहिँ हामीले मिडियाटेकको हेलियो G36 भन्ने प्रोसेसर पाउँछ, जुन चाहिँ 12 नानोमिटरको प्रोसेसर रहेको छ र 4G processor हो। र पर्फर्मेन्स वाइज चाहिँ त्यस्तो एक्स्ट्रा चाहिँ केही पनि छैन, ठिकठाक नै रहेको छ। त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन यो प्राइस सेगमेन्टमा, योभन्दा बेटर पर्फर्मेन्स भएको फोनहरू मार्केटमा छन्। र यो पर्फर्मेन्स मात्र नभएर चाहिँ यो ओभरअल्ली सबै कुरा हेर्दाखेरि चाहिँ ठिकठाक देखिन्छ। र यो फोनमा हामीले दुईवटा कलर अप्सन पाउँछ, एउटा रहेको छ यो ब्लू, अर्को रहेको छ ब्ल्याक कलर। र यसमा चाहिँ हामीले सिङ्गल स्पिकरको अप्सन पाउँछौँ, स्पिकर क्वालिटी ठिकठाक नै रहेको छ यो प्राइस सेगमेन्टको लागि। र फिङ्गरप्रिन्ट चाहिँ हामीले साइडमा पाउँछौँ, जाइरो यसमा छैन, प्रक्सिमिटी र एक्सेलरोमिटर सेन्सर चाहिँ हामीले यसमा पाउने भइहाल्यो। यो रहेको छ आजको हाम्रो अनर X5B को अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।